यहाँ आइपुगेका छौँ, अब माथि जाँदैछौँ। रुफटपमा भन्नुभएको थियो, हेरौँ माथि गएर। यहाँको डेकोरेसनहरू चाहिँ एकदम राम्रो रहेछ फोटो खिच्नको लागि। चाहिँ फोटो सेसन भइरहेछ। चाहिँ बर्थडे सेलिब्रेसन भइरहेछ। हाम्रो चाहिँ बुकिङ यहाँ स्मार्ट हलमा। Thank you. Hello guys, कति छिटो आउनु भएको हो? म त लेट भयो नि त। आज हामीलाई घुम्न ल्याउने हाम्रो दाइ भाउजू केही भनिदिनुहोस् समथिङ, केही कस्तो लागिरहेछ?
We are here with our family. We are in a very good ambience and we are definitely going to love it tonight.
Wow, thank you.
Starters. Someone.
ल मम्मीलाई कस्तो लागिरहेछ त मम्मी आज?
Hello, everyone. Good morning, everyone.
आज यसरी आएको पनि पहिलोचोटि होला मम्मीको त, होइन?
रमाइलो छ। You are speaking in English, eh?
Hello, आज चाहिँ हामी फ्यामिली ग्यादरिङको लागि स्मार्ट प्यालेस आइपुगेका छौँ। हाम्रो सबै फ्यामिलीहरू सँगै बसेर खाना खाने भनेर दाइले लिएर आउनु भएको छ। अनि दाइको म्यारिज पछि चाहिँ यो हाम्रो फर्स्ट ग्यादरिङ हो। एकदमै रमाइलो भइरहेछ। यहाँ सबैजना खाइसक्नु भएको रहेछ, हामी चाहिँ अलिकति लेट आइपुगेका थियौँ। अनि यहाँ फुच्चेहरू पनि सबै खाएर बसिरहेको रहेछ। मम्मी पनि त्यहाँ चिटिक्क परेर बसिरहनु भएको छ। अनि उहाँ दारी मिलाउँदै हुनुहुन्छ। अनि यहाँ दिदीहरू भिनाजुहरू चाहिँ भर्खर हामी जोरपाटीदेखि आउने मान्छे चाहिँ 2 घन्टा अगाडि आइपुग्यो। उहाँहरू चाहिँ एकदमै ढिला आउनुभयो, यहीँ नजिक भएको मान्छेहरू पनि। बच्चाहरूको चाहिँ यहाँ एकदमै फोटो सेसन पोज भइरहेछ, पोज दिइराख्नु भएको छ। उहाँहरू चाहिँ जहाँ गए पनि पहिला फोटो खिचेर मात्र अरू काम गर्नुहुन्छ। अनि के भन्नु छ हजुरलाई,
केही भन्नु छैन मलाई।
कस्तो भइरहेछ त आज यहाँ अब फ्यामिली ग्यादरिङको लागि? यसरी कहिले हिँडे पनि थिएन हामी, पहिलोचोटि।
रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ। यी बच्चाहरू फोटो खिचिरहेछ, दाइ भाउजू उता बस्नु भएको छ, बुवा आउनु बाँकी छ।
फाइनल्ली मैले बुवालाई लिएर आइसकेको छु। बुवाको लागि यहाँ सबैजना एकदम वेट गरेर बसिरहनु भएको थियो, कतिखेर आउनुहुन्छ अनि रमाइलो हुन्छ हाम्रो इन्भाइरोमेन्ट भनेर एकदम खुसी भयो, एकदम वेट गरिराख्नु भएको थियो। अनि यहाँ मेरो लागि पिज्जा पनि रेडी भएर बसिरहेको रहेछ। वाउ, यहाँ केही अर्डर गर्दै हुनुहुन्छ। एकचोटि यसरी आफ्नो परिवारसँग छोरी ज्वाइँ बुहारी छोरासँग आउँदा कस्तो लागिरहेछ बुवालाई?
रमाइलो लाग्यो। यो जतिको रमाइलो कहिले होला त?
अनि यस्तो हुन्छ कुनै दिन भनेर सोच्नु भएको थियो त?
कसरी सोच्नु नि, सोचमै आएको थिएन नि।
अनि यसको प्लान गर्ने चाहिँ को हो त? अनि
अब होला नि, अब छोरी छोरा बुहारी।
ठ्याक्क भन्यो भने गोल हुन्छ।
अब यो कसरी निकाल्ने त? रबिनालाई एउटा राख्दैन होला नि। कहाँ गइस? वासरुम गइस। सबै खाइदियो।
यहाँनिर छैन होला।
हामी चाहिँ हाम्रो ग्यादरिङलाई अझै रमाइलो बनाउनको लागि यहाँ बच्चाहरूले चाहिँ गेमहरू लेख्दैछ, रोल पेपरमा गेमहरू लेख्दैछ, लकी ड्र गरेर, अनि जसको हातमा जे पर्छ उसले चाहिँ त्यही गर्नुपर्ने हुन्छ। मलाई चाहिँ फन्नी नपरोस्, मलाई चाहिँ सजिलो परोस्।
साइन के के राख्ने? साइन के के राख्ने भन्छ त?
सिङ्गिङ, डान्सिङ, लाफिङ।
Wow, Miss Tami Aloo looks very tasty, delicious.
खानु न भन्ने। काँटाले घोचेर ऊ त्यो
मलाई के के लेख्ने रेकमेन्ड गर्छ त?
ऊ त्यो हातको
हुन्छ, के हुन्छ?
हामी हाम्रो गेम स्टार्ट गर्न लागेको होइन। एकजनालाई चाहिँ एकदम स्पेसल छ। अब लक्की मान्छे को हो थाहा छैन है। एकजनालाई
10वटा छ।
गेम क्यान्सल हुँदैन।
मलाई पर्दै हुन्थ्यो नि त्यो चिया।
चिटमा परेको चाहिँ
पुगेन भने म त्यही रिपिट गरिदिन्छु है। मनमा लागेको कुरा भन्नु।
भनिहाल्नु पऱ्यो नि त।
भनिहाल्नु पऱ्यो मनमा लागेको।
ल, मनमा के लागेको छ? के लागेको छ? ल, एकदम खुसी लागेको छ है, रमाइलो भएको छ। यो सधैँ यस्तै बरकरार रहोस् र I love you all.
होइन होइन, पर्दैन।
बिस्तारै खोल, बिस्तारै।
एउटा तिम्रो उसको पालो आउँदैछ त, ल तिम्रो यहाँ आऊ ल।
15 सेकेन्डभन्दा कम चाहिँ पाइँदैन है।
अलि ठुलो पार्नु पऱ्यो। ल भयो भयो ल।
दुईटा पऱ्यो कि?
फर्स्टमै भने आज मैले सानोदेखि सुरु गर्ने भनेको
के हुँदैछ?
ठ्याक्कै यता आउने बित्तिकै मलाई मेरै पऱ्यो, उसले पठाइदिइहाल्यो जाने जाने।
के हो त्यो? फन्नी जोक एक्टिङ हँसाउनु पऱ्यो ल। फन्नी जोक एक्टिङ रे।
भयो भयो भयो, यसो गर्नु ल। कस्तो अरेन्ज गर्न लागेको? होइन।
ल, अन्शुमनले चाहिँ एउटा मिठो गीत गाउँदैछ।
गीत गाउनलाई बोलेर गाउनु दिएको छ नि।
ल, 1 2 3 स्टार्ट।
सोच्दैछ।
एकछिन त फेरि मेरै हो।
गाउँछ त तिमीले?
Quick, there's no time, please. Hurry, hurry.
Hurry up.
कतिवटा छ होला पुग्छ?
ढिला नगरेको पुग्छ।
मायामा डुबेछु
नलुकी गान।
फर्की आए तिम्रै माझ, तिम्रो नै गीत म गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छोडी आए सबै काम काज।
वाउ।
मन भए तिम्रो मन पिंजरा, सुनिदेऊ मायालु।
के पर्ने हो हेरौँ। हामी पनि चिटिङ गर्न पाइँदैन, चिटमा भएको कुरा जे भए पनि गर्नु।
जसले चिट गर्छ 50% बिल है।
ल लक्कीको चाहिँ क्या है, डर लाग्दैछ किनभने लक्की चाहिँ मलाई पर्नुपर्छ।
के छ लक्कीमा?
चुज आइटम स्पेसल मान्छेलाई पर्नुपर्छ।
त्यो भन्नु पाउँदैन।
पैसा पछाडि छ,
अगाडि
ला केही परेन। त्यहाँ मङ्कीको साउन्ड बजाइदिनु न, मङ्कीको साउन्ड पहिला सजिलो हुन्छ।
मङ्कीको साउन्ड हुँदैन नि त नि, मङ्कीको त एक्टिङ पो गर्ने हुन्छ त।
होइन, त्यहाँ बजाइदिनु भने उसलाई यस्तो यस्तो गर्नु सजिलो हुन्छ। ल छिटो जुम्रा हेरेर खाइदिए जस्तो गर्नु त्यहाँ, जुम्रा हेरेर खा न आफ्नै।
तपाईँको छिटो छिटो
यस्तो यस्तो गर्नु, यस्तो यस्तो भयो।
उहाँलाई
सजिलो छ।
गर्ने यस्तो हो, यस्तो। सिकाएको नि देखाइदिन्छु।
आज होइन।
ठुलो ठुलो चुज गऱ्यो भने राम्रो राम्रो छ।
मेरोमा झन् डगी पऱ्यो।
ए मैले त डगीलाई डङ्की
Dance with your partner.
हाम्रो
कस्तो अब मलाई त दुईटा पऱ्यो नि।
कस्तो
मैले चाहिँ ठ्याक्कै दाइ भाउजूलाई परोस् भन्ने ठानेको थिएँ क्या, त्यो चाहिँ
ठ्याक्कै परेछ।
मैले बोलेको कुरा चाहिँ, मैले सोचेको कुरा चाहिँ ठ्याक्कै पुरा।
त्यही भएर त ठुलो
पऱ्यो भने राम्रै हुन्थ्यो है।
आमा
ल स्टार्ट। कुन गीतमा? त्यही
गीत सित चाहिँदैन, हामी यति गर्ने नि के। ब्याकग्राउन्ड म्युजिक चाहिँदैन, डान्स हो डान्स।
चाहिँदैन चाहिँदैन, गेम हो छिटो।
दसैँको लागि किन म्युजिक बजाएर?
जे बजिरहेको छ त्यसैलाई अलिक ठुलो पारौँ न, भइहाल्यो नि।
तुमको पाया
भइसक्यो भइसक्यो। अब फेरि मलाई घाटा लाग्यो।
होइन, अब मामाको टर्न।
मलाई डबल पन्चिङ जस्तो भयो नि त यो त।
फेरि त्यस्तै त्यही निकाल न।
यस्तो बिगार्ने ठुलो मारे।
त्यो अघिकोहरू जति सबै टिपेर राख्नुपर्ने कि, अनि फेरि त्यही बाँड्नु हुन्छ नि।
Choose any item and order. ल
म रहेछ।
हजुर नै हजुर
अब कस्तो खाने आइटम?
अब हजुरले जे जे नि चुज गरेर होइन अर्डर गर्नु पायो, त्यो हजुरलाई मात्र।
खानेकुरा।
खानेकुरा कसले स्पोन्सर गर्ने?
स्पोन्सर कसले गर्ने त्यो चाहिँ थाहा छैन।
स्पोन्सर अब हामी सबैले।
त्यसो भए लास्टमा डेजर्टमा म गर्छु होइन।
This one is pending है।
गेम खेलिरह। अब चारवटा मात्रै बाँकी छ नि त, पाँचवटा।
त्यही हाल्नु।
पाँचवटै बाँकी हुन्थ्यो नि, अब उयो यहाँ पाँचजना ठ्याक्कै छ नि त।
पाँचवटा यता यताबाट स्टार्ट गर्नु नि त।
अँ।
मामालाई घाटा भएन हजुरलाई राम्रो परोस् एउटा होइन मैले। ल यहाँ चाहिँ हाम्रो एक्टिङ लाफिङ परेर चाहिँ त्यसरी हाँस्नु पर्छ।
एकचोटि फेरि।
फेरि अब हाम्रो टर्न है त।
मङ्की पर्ने हो क्या?
त्यहाँ डबल छ, डबल।
होइन,
मङ्की त मलाई
ए च्यातेर त पढ्नै नमिल्ने भएछ। इटिङलाई सिटिङ, सिटिङलाई मिटिङ होला फेरि।
यहाँ चाहिँ हाम्रो हरिवंशको एक्टिङ परे जस्तै लागिरहेको छ है।
हरिवंशको पढ्यो भए त म ठ्याक्कै गरिदिन्थेँ, त्यसो गरे कसो होला? ए त्यो एउटा छ नि, हेरे तैँले? त्यसो गरे कसो होला हि गर्ने
हो रहेछ।
यो त मलाई आउँदै आउँदैन यार।
हरिवंशको एक्टिङ गर्ने भन्ने नै रहेछ।
ए म त यो खान्न, अलुकै भात, अलुकै दाल, अलुकै तरकारी, म खानै खाँदैन।
त्यसो गरी कसो होला? यो चेन्ज
ल भइसक्यो त, अब मजाक मजाकमै पास भइहाल्यो नि।
गाली गर्नु पर्यो ल, कसलाई गाली गरौँ?
मलाई गर, मलाई गर ल। तेरो फ्रस्ट्रेसन।
ए मलाई
सिसुमा गर्नु। यो त फिल्मको सुटिङ जस्तो भइहाल्यो नि।
अलिक रियलिस्टिक हुनु पर्यो है।
ल सिचुएसन चाहिँ कस्तो भने एउटा सिचुएसन दिन्छु है त म। अब
उतापट्टि गएर त केही खानै पाएन नि त है।
सिसुमले चाहिँ एउटा गल्ती
एउटा उता पास गरिदेऊ।
अब यो मिस्टेक तैँले देखिरहेको छ, जस्तो उसको स्कुल लाइफमा उसको पढाइ सढाइ छोडेर चाहिँ मोबाइलमा बिजी हुन्छ नि, मोबाइलमा गइरहेको छ, पढाइमा चाहिँ पिरो भयो नि, अब तैँले उसलाई चाहिँ कसरी पढाइमा चाहिँ लानुपर्छ त्यो कुरामा चाहिँ तैँले भन्ने गाली गर्नु पर्छ। तपाईँले होइन छिटो ल।
माइक दिया होला नि।
कस्तो अब त होइन,
ए मामा हजुरले त केही कुरै बुझ्नुहुन्न भनेर सुरु गर्नु। अनि एउटा के सिचुएसन दियो मामा?
किन मोबाइल चलाएर बसेको? दिमाग छैन तेरो? पढ्नु पर्ने भन्ने थाहा छैन? फेल हुने हो जहिले पनि एक्जाममा।
अझ हाँस्छस् भन्न।
अब फेल, अब पनि तेरो रिजल्ट यस्तै आयो भने के गर्छु भन्न खोइ त।
अब पनि यस्तो रिजल्ट आओस् त, तैँले यस्तो कुरा खान्छस् मेरो हातको।
हाम्रो मेनु आउनु पनि एउटा दुइटा मेनु दिउँ न।
ए हजुरलाई यहाँ राख्दैछु म।
जुन गाए नि भयो ल।
उता
अब त्यो पनि हेर्दै गर्नु।
सिङ्गिङ पर्यो। 1 2 3 स्टार्ट।
के खान्छ?
अलि ठुलो।
खान्छ अब घरमा छँदैछ खाना जति पनि। बाबु हुन्छ होला। खानेकुरा के खानेकुरा? माम के खाने?
फ्राइड राइस खाने कि चाउमिन खाने कि
कसैले सुने यत्रो सरेका।
अब एउटा बिरयानी अर्डर गर्ने, तिनजना खान्थ्यो।
एकछिन उसको यहाँ ट्यालेन्ट सो भइरहेको छ।
अन्सुलाई मोमो नै हो।
ल thank you भनेर ताली बजाइहालौँ न, कसैले सुनेन।
त्यो नभन्दैछ नि।
ल ल ल ल।
ल अब लास्ट एउटा छ है सानीको। चुज गर्न पाइएन है अब यो लास्ट।
मोमो खाने हो? चिकन मोमो।
भिडियोमा
चिकन मोमो।
यहाँ चाहिँ डग एक्टिङ परेको छ। डग एक्टिङ र डग डग गर्नु पर्यो है ल। डग एक्टिङ। डग धेरै मन परेको डग एक्टिङै परेको रहेछ यहाँ।
डग लभरलाई डगको एक्टिङ परेछ।
अब चाहिँ म होइन,
Silent everyone, attention please.
ल नर्भस भएको पहिले।
ट्यालेन्ट देखाउन जाँदैछु म चाहिँ।
एकछिन एकछिन हेर्दैछ है त्यहाँ। के पर्यो उसलाई त?
कुकुर डग एक्टिङ।
कुकुर।
Like a dog.
I'm acting as Muntu Babu.
यहाँ हात। ओइ ल। हो।
साँच्चै चाहियो कि?
त्यहीँ छ त ऊ।
आवाज पनि चाहियो है हल्का।
त्यहाँ यसो खान लागेकोमा समारे जस्तो गर न। होइन, ऊ अर्को छ। त्यस्तो हो त।
भुक्नु पर्यो नि त, खोइ त। ल पास, ल पास, ल ताली बजाउँ, अब सकियो। म गर्दिनँ, मिल्दैन क्या, म गर्दिनँ क्या। नाच्ने मान्छे नै पुगेन क्या। अगाडि अगाडि नाच न, यता नाच बाबु, नाच सबैजना। त्यसो नगर बाबु, नचल। मम्मीलाई बोलाउ न।
डान्स गर्नलाई एकदम डिस्टर्ब भइरहेको छ, साउन्ड सिस्टम नराम्रो भएर।
त्यो मोबाइल टाढा भयो कि त्यही भएर।
सँगै राखौँ, एउटा फोटो खिचौँ अनि एउटा चाहिँ चिचा जस्तै उयो जे भयो नि गर्नु कि सबैजना आउने गरेर।
ल ल, कसरी गर्ने त?
अब सबै राखौँ कि त्यो जे चाहिँ छ अनि यसरी यो भयो है, बुमराङ भयो। अब सबैजना एकै ठाउँमा क्लोज बस्नु त।
एकछिनको नाचगानपछि सबजनालाई थकाइ लाएर गम गम खाना खाँदै हुनुहुन्छ अहिले चाहिँ।
कस्तो छ खानेकुरा? हेलो, सबजनाले यहाँ हेरिदिनुहोस्। डिनर चाहिँ कम्प्लिट भयो, अब हामी जाँदैछौँ आफ्नो आफ्नो घर। सबजना आफ्नो आफ्नो पारामा हिँडिराख्नु भएको छ। आजको दिन एकदमै रमाइलो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो दाइलाई।
We enjoyed the dinner. It was amazing.
Wow, amazing!
Just looking like a wow.
Wow, wow! Bye सबैजना। See you soon. See you tomorrow.
उता देखाउ ट्याक्सीमा।
Bye.
Bye guys. च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर सबै। बाई।
भिडियोको